हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस यो टिभी हाम्रो, जय होस यो टिभी, जय होस यो टिभी, सबको जय होस यो टिभी।
रक्षा गर नवदुर्गा देवी भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबस्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ सामु हामीले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पनि आउनेछ। श्रद्धालु भक्तजन, श्रीमान र श्रीमतीको झगडा परेको परै गर्छ। घरमा कहिले पनि झगडा शान्ति हुँदैन। श्रीमान र श्रीमतीको एक आपसमा कुराकानी मिल्दैन, त कम कि म कम हुन्छ। बाहिर फेर हिँडौँ माया लाग्छ। अझ भनौँ घरभित्र आएपछि उसलाई देखो उसलाई रिस उठ्ने, उसलाई देखो उसलाई रिस उठ्ने, यानि कि श्रीमानलाई देखो श्रीमतीलाई रिस उठ्छ, श्रीमतीलाई देखो श्रीमानलाई रिस उठ्छ। एक आपसमा झगडा पर्छ, कहिले पनि सन्तोष हुँदैन। मनमा शान्ति, धन छ, दौलत छ, सम्पत्ति छ, तर श्रीमान र श्रीमतीको राम्रो छैन भने श्रद्धालु भक्तजन, श्रीमान र श्रीमतीको झगडा परिरहन्छ भने सुटुक्क खाटामुनि यो दुई उपाय गर्नुहोस्। कार्यमा सफलता, श्रीमान र श्रीमतीको ठाउँको ठाउँ मिलाप हुनेछ, सोचेर आँटेको चिताएको कुरा पुग्नेछ। 14-15वटा बुँदा भन्छु, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जसले यो कुराको नियम पालना गर्छ उसको घरमा भगवान शिव र पार्वतीको वास हुन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्दछ। श्रद्धालु भक्तजन, घरमा श्रीमान र श्रीमतीको झगडा परिरहन्छ भने कुनै पनि तान्त्रिक गुरुदेवसँग सल्लाह गरेर शनिबार, बिहिबार र मङ्गलबार पारेर श्रीमान र श्रीमतीको नाममा दुईवटा बुटी बनाउने, श्रीमानको नाममा एउटा मन्त्र जप गर्ने, श्रीमतीको नाममा मन्त्र जप गर्ने, तान्त्रिक विधिमा हुन्छ यो। र श्रीमान र श्रीमतीको नाम जपिसकेपछि एउटा बुटी हुन्छ श्रीमतीको नाममा, एउटा बुटी हुन्छ श्रीमानको नाममा। श्रीमानको नाममा रातो हुन्छ भने श्रीमतीको नाममा सेतो बुटी हुन्छ। श्रद्धालु भक्तजन, यो बुटीलाई जब जपेर र तान्त्रिक मन्त्रलाई मिश्रण गरेर जपेर एउटा लगेर श्रीमानको सिरानी मुनि, एउटा लगेर हजुरको सिरानी मुनि, श्रीमान र श्रीमतीको सिरानी मुनि राखिदिने। श्रीमानको चाहिँ बुटी दाहिनेपट्टि, श्रीमतीको बुटी देब्रेपट्टि राख्ने हो। दुईवटा बुटी भए अब एउटा बुटी हुन्छ कालो, जुन कालोले चाहिँ त्यो तपाईँको घरमा भएका नेगेटिभ भाइब्रेसनहरूलाई उडाइदिन्छ, सत्कर्म, सत्मार्ग, सद्बुद्धि ल्याउँछ, नवग्रह शान्ति गर्छ, कार्यमा सफलता प्राप्त हुन्छ। एउटा बुटी कालो बुटी चाहिँ त्यो बुटी लगाएर र श्रीमतीको सुत्ने घाटभन्दा बीच भागमा मुनि राखिदिने, तर श्रीमानलाई नभन्ने। हजुर केही टेन्सन लिनु पर्दैन हो। यो हालिसकेपछि तपाईँले चाहिँ एक महिनासम्म, एक हप्ताभर यसले काम गर्न सुरु गर्छ। एक महिनासम्म चुपचाप बस्ने। एक महिनाभर चाहिँ हजुर महिनावारी भइसकेपछि अथवा जुठो सुत केही पऱ्यो भने त्यो तिनैवटा बुटीलाई धुप बाल्दा घुमाइदिने, जहाँ जहाँ छन् त्यहाँ राखिदिने। श्रीमान र श्रीमतीको ठाउँको ठाउँ मिलाप हुन्छ। कुनै पनि दुई मत छैन, कुनै पनि शङ्का छैन, कुनै पनि आपद विपद मान्नु पर्दैन। कसैको नजर, कसैको लागु लगन, कसैको चाहिँ तुना मुना, रिस राग अथवा कसैको चाहिँ अशान्ति नजर लागेको छ र यदि जुठो सुतक पऱ्यो भने पनि धुप बाल्ने, जहाँ जहाँ छ त्यहाँ राखिदिने। एक हप्ताबाट सुरु हुन्छ। 3 महिनाको अवधिभित्रमा श्रीमान र श्रीमतीको कुराकानी मिल्छ, नेगेटिभ कुराहरू दूर हुन्छन्, लागु लगन दूर हुन्छ। अरू उपाय भनेको फेरि घरमा दुवैजनाको सिरानी यो राखिसकेपछि, खाटामुनि पनि राखिसकेपछि श्रद्धालु भक्तजन घरमा कपुर बालिदिने। मङ्गलबार, शनिबार, बिहिबार बाटेको धुप, सुनपाती, भैरवपति, साल धुप, गएको धुप हैन, तितेपातीलाई एकै ठाउँ मिश्रण गरेर के गर्ने त भन्दाखेरि आफू सुत्ने कोठामा अनि पूजा कोठाभन्दा बाहेक किचनतिर जहाँसुकै घुमाइदिने, चोखो ठाउँमा फुलबारीमा लगाएर राखिदिने, लागु लगन दूर हुन्छ। र जुन श्रीमती हुनुहुन्छ उहाँले सधैँभरि हातमा चुरा लगाउने, चुराको पनि शक्ति छ, चुरा लगाउने, सिन्दुर लगाउने हैन। चुरा छोरी मान्छेको लागि महत्त्वपूर्ण हो, सिन्दुर महत्त्वपूर्ण कुरा हो। हामी श्रीमान र श्रीमतीको सम्बन्ध जहाँ पहिला श्रीमान अघि हुनुभयो भने के गर्छौँ, लास्टमा पनि चुरा पोते राखिदिन्छ हैन। पोते अनिवार्य लाउने, सिन्दुर लगाउने, चुरा लगाउने, यसले नेगेटिभ कुराहरूलाई आउन दिँदैन, पोजिटिभ कुरा मात्र राख्छ, जसले गर्दा घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। चुरा सिन्दुर पोते अनिवार्य लगाउनुहोला। अनि त्यहाँबाट जुन घरमा जसले श्रीमान र श्रीमतीले चाहिँ एक आपसमा सल्लाह गर्ने काम गर्नुहोला, गर्नुपर्ने नियमका कुराहरू सल्लाह गर्ने काम गर्नुहोला। बेला बेलामा कार्तिकमा, चैतमा स्वस्ति शान्ति होम हवन रुद्री पूजा घरमा लगाउनुहोला। दैनिक घरमा बिहान बेलुका पूजा गर्नुहोला। वेदका मन्त्र घरमा गुन्जाउनुहोला, जहाँ अशान्तिलाई शान्ति ल्याउँछ। रुद्री पाठ, चण्डी पाठका हामीले जय होस टेलिभिजनबाट पनि अपलोड गरेका छौँ, यसलाई गुन्जाउने काम गर्नुहोला। घरमा शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सुत्ने कोठा सफा सुन्दर राख्नुहोला। सुत्ने कोठा अगाडि ऐना नराख्नुहोला, यसले पनि तपाईँको चाहिँ समस्या निम्ताउन सक्छ। ठ्याक्कै अगाडिपट्टि ऐना राख्नु हुँदैन, वास्तुशास्त्र अनुसार यसलाई राम्रो मानिँदैन, जसले गर्दा सुत्ने पनि कोठा अगाडि ठ्याक्कै उठ्ने बित्तिकै अनुहार देख्ने गरी ऐना नराख्नुहोला। भगवान शिव र पार्वतीको फोटो पूजा कोठामा राखेर पूजा गर्नुहोला। सोमबारको व्रत बस्नुहोला, जल चढाउनुहोला, फुल चढाउनुहोला, गाईको दुध अर्पण गर्नुहोला, शिव भोलेको नाममा बत्ती बालिदिनुहोला, शिवको नाममा पासना उपासना गर्नुहोला अनि सोमबार माछा मासु नखानुहोला। भगवानप्रति व्रत बस्नुहोला, भगवानप्रति आस्था र विश्वासका साथ अघि बढ्नुहोला। सदलमेन अर्को रहेको छ, हप्तामा एकपल्ट अथवा महिनामा 2-3 पल्ट बाल्टीमा पानी हाल्ने, पानीमा नुन हाल्ने अनि सफा गर्ने। यो काम गर्नुभयो भने नेगेटिभ कुराहरू दूर भएर जान्छ। शनिबार मङ्गलबार सधैँ धुप हाल्ने, कुल देवताको प्रार्थना गर्ने, कुलप्रति यो मनलाई समर्पित गर्ने। यी नियम पालना गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा घरका नेगेटिभ कुराहरू लागु लगन छौरा प्रेत भूत दुष्ट आत्मा जान्छ। ग्रह गोचर पनि ठिकमा हुन्छ। जुन बुटी दुईजनाको सेरेमनी र खाटामुनि राख्दाखेरि कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अझ भनौँ सोचे आँटेको चिताएको कुरा पुग्छ। जिन्दगीमा श्रीमान र श्रीमतीको कहिले पनि झगडा पर्दैन। श्रीमान र श्रीमतीको झगडा परेर हैरान हुनुहुन्छ भने खाटामुनि सुटुक्क एक उपाय गर्नुहोस्, ठाउँको ठाउँ मिलाउनुहुन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। बाँकी कुरा बुझ्न जान्नका लागि बगेको नम्बर छ, टेलिफोन गर्नुहोला, सम्पर्क गर्नुहोला र जय होस टेलिभिजन हेर्नुहोला। कुदिरहेका नम्बरलाई रोकेर कल गरेर समस्याका लागि तपाईँको एक प्रति फोटो श्रीमान र श्रीमतीको लिएर हाम्रो कार्यालयमा आउनुहोला। समस्याको समाधान अवश्य हुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यान ज्योति बोहरा म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब